सिङ्गल हुनु के गलत हो? रिलेसनसिपमा हुनु नै सब थोक हो र? गर्लफ्रेन्ड बोयफ्रेन्ड भएका पनि एकदम दुखी छन्। केवल रिलेसनले मात्र खुसी त दिँदैन नि। अरूको लाइफ देखेर सिङ्गलवालाहरू डाहा गर्छन्, तर जोडीहरू चाहिँ सिङ्गल लाइफ नै रक सम्झिन्छ। हाम्रो हात अरू कसैको हातले बाँधिएको हुँदैन। जो जसलाई नै मन पराउन पाइयो, जिस्काउन पाइयो, कुनै टेन्सन हुनेवाला छैन। हरेक कुरामा किचकिच नै सहनु परेन र मायाको चिप्लो घसाइ नै देख्न पाइएन। भरोसा गर्न सकिँदैन कसैलाई देखेर कि आज जो साथ छन् भोलि पनि हुनेछन्। पार्टनर इमान्दार होस् या नहोस्, आफू त आफ्नो लागि सधैँ इमान्दार भइन्छ नि। त्यसमाथि एक्स्ट्रा टाउको दुखाएको के जरुरी छ? सिङ्गल लाइफ नै मोज हुन्छ। रिलेसनसिप केलाई चाहिन्छ र? रिलेसनमा भएको मान्छेको सिर्फ एउटै डर हुन्छ, धोकाको। यदि उसले छोडेर जानु छ भने उसले गए पनि भन्नेवाला छैन, चुपचाप लागेर निस्किन्छ हाम्रो जिन्दगीबाट। आखिर सिङ्गल लाइफमा दिल टुट्ने कुनै डर हुँदैन। आफ्नो खुसी र आफ्नो निर्णय कसैको अधिकारमा पनि हुँदैन। कसैले फाइदा लुट्ला पनि भनिरहनु परेन। खालि एउटै कुराको टेन्सन छ, त्यो हो सेक्स। तर एकचोटि विचार गरेर हेरौँ, के सेक्स गर्न पाएकाहरू खुसी छन् सधैँ रिलेसनसिपबाट? त्यो त एउटा बहाना मात्र हो। खासमा सिङ्गल हुनु भनेको आफ्नो स्वतन्त्रता आफ्नो हातमा नहुनु हो, आफ्नो खुसीले जे पनि गर्न नपाउनु हो। कसैको हातमा आफ्नो मुटु खेलाउना बनाउन नदिउँ। सिङ्गल जन्मियो, सिङ्गल नै रहौँ।